दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, त्यसको गहिराईसम्म पुगेर विभिन्न व्यक्तिहरूका प्रतिक्रिया र त्यसले पर्ने प्रभावका विषयमा समेत जानकारी गराइरहेका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका समस्या, विचार वा गुनासोहरू पनि लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, अब विषय प्रसङ्ग सुरु गरौँ। आज खास गरी नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद निकै चरम उत्कर्षमा पुगेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठलाई पार्टीबाट हटाइएको छ र पार्टीका संरक्षक रञ्जिताका श्रीमान रेशम चौधरीका बुवा लालवीर चौधरीलाई पार्टीको अध्यक्ष बनाइएको छ। यसले नाउपा औपचारिक रूपमा नै विभाजनमा पुगेको प्रष्ट भएको छ र रञ्जिता श्रेष्ठ विरोधी पक्षहरूको राष्ट्रिय भेला बसिरहेको थियो र केही बेर अघि मात्रै रञ्जितालाई अध्यक्ष पदबाट हटाउँदै त्यसको ठाउँमा संरक्षक रेशमलाल चौधरीका बुवा लालवीर चौधरीलाई अध्यक्ष बनाइएको छ। हिजो राति मात्रै रञ्जितालाई अध्यक्ष पदबाट हटाउने निर्णय भएको थियो र आज बसेको भेलाले रेशम चौधरीका बुवा लालवीर चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बनाएको छ र अब नाउपा औपचारिक रूपमा नै दुई समूहमा देखिएको छ। यता रञ्जिताले भने आफू नै अध्यक्ष रहेको दावी गरेकी छन्। त्यसैगरी आज बिहान मात्रै सत्तारूढ प्रमुख दुई घटक नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बैठक बसेको थियो, जहाँ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत दुवै पार्टीका शीर्ष तहका नेताहरूबीच छलफल भएको थियो। छलफलमा सरकारले अहिलेसम्म गरेका काम कारबाही, सरकारको निरन्तरता र भावी रणनीतिका विषयमा छलफल भएको बुझिएको छ। यद्यपि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने मन्त्रीमण्डल पुनर्गठन हुने संकेत गरेका छन्। यो विषय आज छ। त्यसैगरी अर्का उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सत्ता साझेदार दलहरूको यो गठबन्धन निरन्तर रूपमा 84सम्मै जाने भनेर दावी गरेका छन् भने त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफ्नो कार्यकक्षमा भेट्न पुग्ने, आफ्नो निवासमा भेट्न पुग्ने विभिन्न तह तबकाका नेता, कार्यकर्ता र जनतालाई मोबाइल अब भित्र लैजान नदिने भएका छन्। यानि कि मन्त्रीको कार्यकक्षमा मोबाइल प्रवेश निषेध गराएका हुन्। उनले मोबाइललाई लकरमै राखेर मात्रै मन्त्रीको कार्यकक्षमा प्रवेश दिनका लागि निर्देशन दिएका छन्। जुन मन्त्री दामोदर भण्डारी हुन्, जसले रड र सिमेन्टमा व्यापारीहरूसँग मिलेर ठुलो आर्थिक लेनदेनको काम गरेको भनेर आरोप समेत खेप्न पुगेका थिए। तिनै भण्डारीले अहिले आफ्नो कार्यकक्षमा मोबाइल प्रवेशलाई पूर्णतया निषेध गरेका छन्। दर्शकवृन्द, यिनै विषयवस्तु आज हामी उठान गर्नेछौँ। लगायत यहाँका विचार, समस्या वा गुनासो पनि हामी लिनेछौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय उठान गरौँ नाउपाको विवाद र रञ्जितालाई किक आउट गरेर अध्यक्ष रेशमलाल चौधरी बनेको सम्बन्धी प्रसङ्गबाट। नागरिक उन्मुक्ति पार्टी नाउपाले औपचारिक रूपमा लालवीर चौधरीलाई अध्यक्ष बनाएको छ। रञ्जिता श्रेष्ठ भन्दा अर्को पक्षको भेला बसेको थियो। भेला हिजोदेखि निरन्तर बसिरहेको थियो र हिजो बेलुका मात्रै रञ्जितालाई अध्यक्षबाट हटाउने निर्णय गरेको थियो र उनको ठाउँमा अध्यक्ष कसलाई बनाउने भन्ने चासो र चिन्ता थियो। यसैबीच आज मात्रै पुनः भेला बस्यो र भेलामा आकांक्षीहरू करिब आधा दर्जन देखिएका थिए र ती मध्येबाट पार्टीका संरक्षक रेशमलाल चौधरीका बुवा लालवीर चौधरीलाई नाउपाले पार्टीको अध्यक्ष बनाएको छ। दर्शकबिन, यो विषय म एकैछिनमा उठाउनेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, म चाहिँ सोलुखुम्बुको लिखुपुगेबाट फेरि उद्धव सुवेदी नै बोलेँ हजुर।
हजुर उद्धवजी भन्नुहोस् त।
हजुर, मेरो चाहिँ अस्ति जुन हाम्रो लिखुपुगेका प्रवक्ताले भनेका कुराहरूको विषयमा खण्डन गरेको छु अहिले आज मैले।
हजुर।
जस्तो पालिका भवनको बाटो चाहिँ प्राविधिकहरू आएर खुलेको छ, अब यो काम सुचारू हुने भए हामीले विरोध गऱ्यौँ, तपाईँको टेलिभिजनबाट पनि निकै सहयोग गरिदिनु भयो, यहाँहरूलाई धन्यवाद एउटा कुरो।
हजुर।
अब दोस्रो कुरो, उहाँले स्वास्थ्यको विषयमा कुरा उठाउनु भयो। स्वास्थ्य पालिकाको अवस्था ठिक छ, पालिकामा तपाईँको आँखा छ, दाँत छ, डक्टर हुनुहुन्छ, उहाँले भनेको कुरो ठिक हो। तर एउटा वार्ड लेभलको स्वास्थ्यमा हेर्ने हो भने आज म आफै हस्पिटल गएको थिएँ, हाम्रो वार्ड 4 नम्बर वार्डमा एउटा सिटामल पनि छैन, हेर्नुहोस् है। अब त्यो वार्ड, यो वार्डमा यस्तो छ कि हजुरको एउटा बिरामी भएर आयो भने वार्डमा स्लाइन पठाउँछ पालिकाबाट, तर त्यो स्लाइन राख्नलाई भ्यान खोल्न सक्ने एउटा कर्मचारीको पनि अवस्था त छैन, हेर्नुहोस् त्यस्तो अवस्था छ यहाँ। अब जस्तो विद्युतको विषयमा उहाँ हजुरले कुरो उठाउनु भयो, हाम्रो उहाँ प्रवक्ताज्यूले चाहिँ भन्नुभयो 500 जति पोल पुगेको छैन भन्नुभयो उहाँले, तर यो असत्य हो।
हजुर।
पालिकाभरिमा कमसेकम 1500वटा पोल पुगेको छैन विद्युतले गर्नुपर्ने अवस्था, अहिलेसम्म लाइन छोडिएको छैन। अब त्यस्तै गरी कुनै बेला यस्तो छ कि एम्बुलेन्सको समेत राम्रो सुविधा छैन हाम्रो पालिकामा, हेर्नुहोस् है।
हजुर।
त्यसपछि गएर प्रवक्ताज्यूको आफ्नै वार्डमा हेर्ने हो भने बाटो एउटा एम्बुलेन्स गुड्न सक्ने बाटोको अवस्था छैन यतिखेरसम्म। यतिखेरको अवस्था त्यस्तो छ भनेदेखि उहाँले चाहिँ भन्नुभयो लो यो चाहिँ झुट्टा हो भनेर। अब यस्तो कुरामा मैले चाहिँ हजुरलाई भन्न खोजेँ के भने यस्ता कुरामा यस टेलिभिजनबाट समेत निगरानी राख्नु एउटा उचित होला कि। दोस्रो कुरो, मैले त्यहाँको भनौँ न भिजुअल पठाउनको लागि चाहिँ नम्बर पाएको खण्डमा म पालिका वरिपरि भएको बाटाको समेत अवस्था चाहिँ यहाँहरूलाई भिजुअलै पठाइदिन सक्छु।
हुन्छ उद्धवजी, हाम्रा सहकर्मीहरूसँग यहाँको निरन्तर रूपमा सम्पर्क भइरहेको छ। उहाँलाई सम्पर्क गरेर यहाँले कुन माध्यमबाट भिडियोहरू पठाउन र कुन माध्यमबाट त्यहाँको अवस्था पठाउन मिल्छ उहाँहरू मार्फत यहाँले सम्पर्क गरेर कृपया पठाइदिनु होला।
हस् हस् हजुर, हस् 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 हस्।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग लिकुपिखे गाउँपालिकाबाट उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले जसरी त्यहाँका समस्या उजागर गरिरहनु भएको छ, निरन्तर रूपमा आफ्ना स्थानीय तहका जनप्रतिनिधिले गरेका काम, त्यहाँका समस्याका बारेमा उहाँले निरन्तर रूपमा त्यहाँको वास्तविकता बताउने प्रयास, समस्या बताउने प्रयास गरिरहनु भएको छ र हामीले त्यहाँका जनप्रतिनिधिसँग पनि कुराकानी गरेका थियौँ र जनप्रतिनिधिले जुन शैलीबाट हामीलाई जवाफ दिएका थिए, हामीले जनताको प्रश्न उहाँहरूलाई राख्दै गर्दा त्यो सरासर केही हदसम्म सत्य भए पनि अधिकांश झुट बोलेको जनप्रतिनिधिले भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। यसबारेमा हामी अझै पनि त्यहाँको वास्तविकता के हो भनेर हामी खोज्ने प्रयास गर्नेछौँ र त्यहाँको अझै समस्याका बारेमा केलाउने प्रयत्न गर्नेछौँ। दर्शकबिन, हामी नाउपाको प्रसङ्ग जोड्दै थियौँ। नाउपामा यति बेला अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर संरक्षक रेशमलाल चौधरीका बुवा लालवीर चौधरीलाई अध्यक्ष बनाइएको छ र यो अध्यक्ष बनाएको विषयलाई लिएर रञ्जिताले प्रतिक्रिया दिएकी छन्। उनी आफू नै अध्यक्ष रहेको भनेर उनले प्रतिक्रिया दिएकी छन् र जुन किसिमले आफूलाई हटाइयो त्यो विधान विपरीत भनेर उनले प्रतिक्रिया दिएकी छन् भने राष्ट्रिय भेलाको निर्णय मान्न आफू तयार नहुने समेत उनले बताएकी छन्। आज मात्रै उनलाई पत्रकारहरूले सिंहदरबार स्थित कृषि समितिको बैठकमा सहभागी भएर फर्किँदै गर्दा उनीसँग प्रतिक्रिया लिने प्रयास गरेका थिए र उनले छोटो प्रतिक्रिया दिँदै आफूलाई विधान विपरीत बसेको पार्टीको बैठकले हटाउँदैमा आफू नहट्ने भनेर उनले अभिव्यक्ति दिएकी छन् र कुनै पनि बैठक नै आह्वान नगरेको अवस्थामा एउटा समूहले भेला राख्दैमा आफूलाई हटाउँदैमा आफू औपचारिक रूपमा पार्टीको अध्यक्षबाट नहटेको समेत बताएकी छन् भने आफू निरन्तर रूपमा काममा हिँडिरहेको भन्दै पार्टीको विवादका बारेमा केही थाहा नभएको र कुनै भेला नबोलाएको भनेर जिकिर गरेकी छन्। उनको यो प्रतिक्रिया सुनौ।
निरन्तर आफ्नो समितिको बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन, के भन्ने मलाई थाहा नै छैन।
हजुर, त्यही त अहिले पार्टीको विवादको बारेमा के भन्नुहुन्छ तपाईँ?
खै अब पार्टीको विषयमा पनि अब मलाई थाहा छैन, मैले कुनै भेलाहरू बोलाएको छैन होइन।
जस्तो हिजो त बैठक सैठक बसेर निर्णय गरियो
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रञ्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि होइन।
दर्शकबिन, यसरी रञ्जिताले आफ्नै पार्टीको अध्यक्ष रहेको र कोही भेला वा समूहले गरेको निर्णय चाहिँ अमान्य नहुने र कानुन विपरीत हुने भन्दै कानुन सम्मत आफू नै आजको दिनसम्म पार्टी अध्यक्ष रहेको र आफूले कुनै भेला अथवा बैठकहरू नबोलाएको भनेर समेत प्रश्न पारेकी छन्। यता उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको 7 बुँदे सहमतिलाई कम नठान्न र कम नहाँक्न समेत चेतावनी दिएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले आफ्ना विचार अभिव्यक्त गर्ने क्रममा अहिले सरकारमा अस्थिरता बढेको र सुशासन कायम हुन नसकेको जुन जनगुनासोपछि वर्तमान सरकार बनेको प्रश्न पार्दै उनले स्थायित्व, स्थिरता र सुशासन दिनका लागि जनताको माग अनुसार नै दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार गठन गरेको समेत प्रश्न पारेका छन् र वर्तमान सरकारले 6 महिनामा सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेको समेत उनले दावी गरेका छन्। हुन त करिबन 13 महिनासम्म यो सरकार टिकिरहेको छ, यसलाई नै महत्त्वपूर्ण उनले ठानेका छन् र सरकार टिक्नु नै ठूलो उपलब्धिको रूपमा रहेको समेत उनको भनाइ भएको छ। आफूहरू मन्त्री, उपप्रधानमन्त्री र सांसद बन्छु भनेर त्यसबेला पार्टीमा आबद्ध नभई आन्दोलनमा होमिएर देशको र जनताको सेवा गर्नका लागि अहोरात्र काम गरेकै कारण आज आफूले सरकारमा बस्ने मौका पाएको र जनताको सेवा गर्न पाएको समेत नेपाली काङ्ग्रेसका नेता समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले दावी गरेका छन्। एकैछिन सुनौ उनको यो भनाइ।
मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यस बेला चाहिँ हामी चाहिँ राजनीतिमा लागेको के हो भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि हामी चाहिँ लडेको। हामी चाहिँ के प्राप्त गरौँला, म चाहिँ उप प्रधानमन्त्री बनाउला, म मन्त्री बनाउला, म संसद बनाउला भनेर त हामीले चाहिँ के हो भन्दाखेरि पार्टीमा लागेको होइन नि त। हामीले त के हो भन्दाखेरि जनताको अधिकार जुन खोसिएको छ त्यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि हामीले चाहिँ ज्यान त्यसमा चाहिँ के हो भन्दाखेरि समर्पण गर्नु परे पनि गर्ने भनेर राजनीतिमा लागेका हामी चाहिँ के हो भन्दाखेरि ती पार्टीका चाहिँ हामी चाहिँ वर्कर्सहरू हामी हौँ। हामीले चाहिँ बिर्सिनु भएन। कुरा के हो भन्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ अझ व्यवस्थित गर्नुको लागि के नै गुमाउनु परेको छ र भने के हो गुम्नुपर्छ? के जेल जानुपर्छ? पहिला त जेल जानु पर्ने हुन्थ्यो, पुलिसको लाठी खानु पर्ने, निर्वासित जीवन बिताउनु पर्ने, परिवारसँग अलग बस्नुपर्ने, परिवारको चाहिँ अवस्था चाहिँ नाजुक हुने, त्यो सबै चुनौतीहरूलाई सामना गरेर हामीले चाहिँ के हो भने अधिकारको लागि लडेको यो नेपाली कङ्ग्रेस पार्टी हो। अब हाम्रो चाहिँ हाम्रो चाहिँ यो चाहिँ काँधमा जिम्मेदारी भनेको के हो भन्दाखेरि प्राप्त गरेको चाहिँ ती जनताका अधिकारहरूलाई सुरक्षित गर्नुको लागि अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेतृत्व त्यसमा चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब कुरा आउँछ के हो भन्दाखेरि यो चाहिँ सरकारमा गएर के नभयो भनेर भन्छ। अब सरकारमा चाहिँ यो चाहिँ भनौँ न काङ्ग्रेस निर्वाचन सकिन साथै सरकारमा जान नपाउँदाखेरि चाहिँ के कस्तो भएको थियो भन्ने कुरा त्यो दिनहरूलाई पनि हामीले चाहिँ सम्झना गरौँ। तर चाहिँ अहिले चाहिँ केही नभए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो 7 बजे जुन समझदारी बनेको छ त्यो त्यसै स्थितिमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि यो चाहिँ देशको चाहिँ ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले चाहिँ मिलेर अरू दलहरूलाई पनि समेटेर अहिलेको यो चाहिँ वर्तमान गठबन्धन सरकार चलेको चाहिँ छ। यो कुरा किन त भन्दाखेरि नत्र त के हो 6 महिना 7 महिना 8 महिनामा त सरकार परिवर्तन भएको थियो नि त। जनताले त के भन्न थाल्यो भन्दाखेरि सरकारको दिन बनेदेखि दिनगन्ती सुरु हुन्छ, हाम्रो यो चाहिँ जुन सरोकारका चाहिँ विषयहरूलाई यो सरकारले के काम गर्छ, हामीलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्थिरता स्थायित्व चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो गठबन्धनको आवश्यकता भएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँ हामी सबैले चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ मेमोरी एकदम सर्ट हुन्छ। यो चाहिँ सशस्त्र द्वन्द्वको समयमा हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले यो चाहिँ दिनका दिन जस्तो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पार्टीका वर्कर्सहरूलाई झन्डा ओह्राउँदा ओह्राउँदा गाह्रो भइसकेको थियो। सबैको भनाइ के थियो भन्दा हामीलाई अरू केही चाहिँदैन, शान्ति चाहियो, शान्ति चाहियो भनेर शान्तिलाई चाहिँ के हो भन्दाखेरि प्रक्रियालाई त अगाडि त नेपाली कङ्ग्रेस पार्टीले नै बढाएको हो नि। यो चाहिँ के हो त्यस बेला पनि त भन्थ्यो नि त, ए यो शान्ति प्रक्रिया चाहिँ के हो भन्दाखेरि पिस प्रोसेसले अगाडि बढाएर कहाँबाट सम्भव हुन्छ, कहाँबाट यो चाहिँ रेगुलर यो चाहिँ पोलिटिक्स चाहिँ स्टेबल हुन्छ भनेर भन्थे। तर त्यही पनि शान्ति प्रक्रियालाई अगाडि बढाएर यो जङ्गलमा भएकाहरूलाई चाहिँ बन्दुकमा विश्वास गर्नेहरूलाई ब्यालेटमा चाहिँ ल्याएको त नेपाली कङ्ग्रेस पार्टीकै लिडरसिपमा चाहिँ आएको कुरा हो नि त। यो मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हामीले गरेका कुराहरू पनि हामीले चाहिँ अब नयाँ यो चाहिँ पिँढीहरूलाई चाहिँ हामीले चाहिँ सम्झाउन सक्नुपर्छ र चाहिँ पुराना यो चाहिँ इतिहासका कुरा मात्र होइन, गरिसकेका कुराहरू भन्न सक्नु पर्यो। र फेरि पनि के हो भन्दाखेरि वर्तमान चुनौतीहरूलाई सामना गर्नुको लागि अब हामीले चाहिँ भनेको के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ व्यवस्थित गरेर तपाईँहरूले कतिको सम्झना छ, म त 56 सालदेखि नै यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यसै बेलादेखि मैले भन्दै आएको हो। यो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ विधि सम्मत तवरले, नियम सम्मत तवरले र चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा मैले त यो दसौँ महाधिवेशनको समयदेखि नै मैले चाहिँ उठाउँदै आइरहेको कुरा हो। अनुभव त तपाईँ हामी सबैले गरेका छौँ नि त। मैले भने नि एउटा कुरा तपाईँहरूले चाहिँ यो भर गर्नुहोस्, त्यो के त भन्दाखेरि अब बाँकी रहेको यो आफ्नो चाहिँ जीवन मैले चाहिँ के गर्ने त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई अझ राम्रो यो समय सुहाउँदो किसिमले यो चाहिँ अब चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने पार्टीको रूपमा यो पार्टीलाई चाहिँ विकसित गर्न।
दर्शकबिन, यसरी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकार र सरकारले गरेका कामहरूका बारेमा बताउँदै गर्दा र सरकार गठन गर्नुको औचित्य बारेमा पुष्टि गर्दै गर्दा यता सूचना तथा सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने मन्त्रीमण्डल पुनर्गठनको सम्भावना रहेको भनेर संकेत गरेका छन्। आज मन्त्री परिषदले गरेका निर्णय सुनाउने क्रममा पत्रकारहरूले वर्तमान सरकारका मन्त्रीहरू पुनर्गठनको चर्चा चलेको छ नि भनेर प्रश्न सोधेका थिए र त्यो प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने भनेर उनले संकेत गरेका हुन् र उनले खास गरी सामान्यतया 2-3 महिनामा मन्त्रीमण्डल पुनर्गठन हुने देशमा 13 महिनादेखि नभएको भन्दै सम्भावना रहेको भनेर उनले दावी गरेका छन्। दर्शकबिन, यो विषय हामी एकैछिनमा उठाउनेछौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
ए म लक्ष्मी चौलागाई हजुर। अहिले चाहिँ त्यहाँ हाम्रो उप प्रधानमन्त्री प्रकाशमान सिंहले जुन भन्नुभयो नि,
हजुर।
उहाँ आफू मन्त्री हुन्जेली यो 4 वर्ष 84 होइन 85 90सम्म पनि ठिक छ। आफू उप प्रधानमन्त्री हुन्जेली जस्तै बाल मन्दिर घोटाला गर्न पाइयो, जनताले बोल्न पाएको थिएन अरे, उहाँले बोल्न दियो अरे। पहिला त पञ्चायत कालमा जम्मै जनता मुखा त टेप लगाएको थियो अरे के।
हजुर।
उहाँ काङ्ग्रेसको अहिले उप प्रधानमन्त्री भएपछि सबै जनताले बोल्न पाए, काङ्ग्रेस सुदृढीकरण भयो। अब उहाँले मन्त्री पद पाएर आफू गाडीमा चढेर हेलिकप्टरमा चढेर हिँडेपछि आम जनतालाई सबैलाई अहिले खाना लाउन कसैलाई दुःख काहीँ केही पनि परेको छैन। तर उहाँ मन्त्री छौन्जेली है, मन्त्री अब छिटै विघटन हुँदै जस्तो छ, उहाँलाई निकालिए भोलिपल्टदेखि फेरि काङ्ग्रेसमा गड्याङ बड्याङ होला नि। 84सम्म त ठिक छ, आफू मन्त्री हुन्जेली, मन्त्री नभएका भोलिपल्ट अनि गड्याङ बड्याङ होला। त्यही भन्नु छ हजुर मलाई।
हस्, धन्यवाद। दर्शक, हामीसँग लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले जुन अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिलाई लिएर उहाँले कटाक्ष रूपमा आफ्नो विचार राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, पदमा छौन्जेल जनता सम्पन्नै देख्छन् मन्त्रीहरूले अथवा नेताहरूले, जब पद गुम्छ तब बल्ल जनता देख्छन् र जनताका समस्या देख्छन्। यही प्रसङ्ग र यही अभिव्यक्ति पनि प्रकाशमान सिंहको अभिव्यक्तिमा पाइयो। उनी सत्तामा र सरकारमा छौन्जेल उनले जनता सम्पन्न भएको, सरकार बलियो भएको, सरकारले राम्रा काम गरेको भनेर देख्छन्। जब सत्ता गुम्छ नि तब मात्रै उनले जनतामा पीडा रहेको, जनतामा असहज रहेको, जनतालाई विभिन्न समस्या रहेको भनेर बोल्ने गर्छन् भनेर उहाँले घुमाउरो पारामा व्यङ्ग्यात्मक रूपमा मन्त्री प्रकाशमान सिंहले दिएको अभिव्यक्तिलाई आफ्नो विचारले पुष्टि गर्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामीसँग अर्का कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर भन्नु।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो मेरो परिचय त रुद्र खतिवडा हो, के अरे मिलौकी नगरको 2बाट रुद्र खतिवडा हो।
हजुर हजुर
अनि अहिले भर्खर प्रकाशमान सहरी विकास मन्त्रीले बोल्नुभयो। अब काङ्ग्रेस र एमाले हामीले जनतालाई सुविधा दिएको छ, मलको, बिउको, हरेक चिजको, उपचारको, रोजगारीको, होइन
हजुर हजुर हजुर
कुरो बोल्नुभयो। त्यो त सुविधा त सहरी विकास मन्त्रीले घर दैलोमा मान्छेहरू तनावमा दुनियाँ छन्। अब मल पाउनु छैन समयमा, खेती गर्न पाउनु छैन, यतो बेसी छ। कसैको अब ब्याङ्कको ऋण, सहकारीको ऋणबाट कोही बिखार मर्ने, कोही झुनेर मर्ने, यस्तो छ तनाव। राम्रो घर घरमा दैलो दैलोमा पुगेर चाहिँ उहाँले सुख सुविधा दिएको छ सहरी विकास मन्त्रीहरूले, कृषि मन्त्रीले। जनताले सुख शान्ति पाएको छ, राम्रोसँग बाँच्न पाएको छ। हामीले जङ्गलका जन्तुहरू जो मलेल चाहिँ बाख्राहरू पनि उहाँहरूले ल्याएर चाहिँ सर्वे जग्गा चाहिँ अब घर महल बनाएर बेचेर गएर चाहिँ गाउँ गाउँमा ल्याएर छोडिदिएर चाहिँ दुःख पीडितमा छौँ, होइन।
हजुर
अब खेती गर्न पनि पाइँदैन, लगाएको चिज खान पनि पाइँदैन, यस्तो छ। राम्रो सुविधा दिएको छ एमाले र काङ्ग्रेसले चाहिँ भन्नेले अब अहिलेको सरकार भएको गठबन्धन सरकारले, होइन।
हजुर।
र अनि फेरि अर्को कुरा, भोलि चुनावको टाइममा लगेर उनीहरू बोल्न सक्छन्, जुन वृद्ध भत्ताको लागि चाहिँ अवधि पुगेकाहरूको पुनः उनीहरूले लागू गरे, उनीहरूले कटौती गरे। भोलि चुनावको टाइममा चाहिँ नि मैले दिए भन्दा घर दैलोमा खोकेर दुवार गर्छन्, यस्तो चाहिँ भएर चाहिँ जनताहरू घर घरमा पीडितमा छन्, त्यस देखिएको छ। अब उहाँहरूले सुविधा दिएको छ राम्रो, आफै लगानी गर्छन्, आफै बोल्छन्, आफै कटौती गर्छन्, भ्रष्टाचार करोड करोड गर्छन्। जनतालाई अब दिइरहेको भइरहेको खाइँदै आएको वृद्ध भत्ताहरू कटौती गरेर चाहिँ अवधि पुगेको चाहिँ अहिले चाहिँ रोकौती गरेका छन् यो अहिलेका गठबन्धनको सरकारले। यही नै चाहिँ मेरो वक्तव्य कुरा सुनाएको।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो रुद्र खतिवडा हुनुहुन्थ्यो। उहाँले पनि जुन बेलम्चीबाट हुनुहुन्थ्यो, उहाँले पनि जुन मन्त्री प्रकाशमान सिंहले अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिलाई लिएर व्यङ्ग्यात्मक रूपमा जनताको वास्तविकता यस्तो छ तर मन्त्री यस्तो बोल्दैछन् भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। मल छैन, बिउ छैन, बँदेल र जङ्गली जनावरले किसानलाई हैरानी दिएका छन्, तर सत्ता र सरकारमा बस्नेहरू भने ठुला कुरा गर्छन्, काम पटक्कै गर्दैनन्। अझै उहाँले वृद्ध भत्तामा समेत अहिले सरकारले गरेको निर्णय र यसको मनोमानीका रूपमा समेत उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो र सत्ता र सरकार नै रजगज भएपछि जनता बिर्सिने परम्परा कहिलेसम्म भन्ने उहाँको प्रश्न समेत रहेको थियो। दर्शकबिन, हामी यिनै प्रश्नहरू खोजिरहेका छौँ, यहाँहरूका विचार जोडिरहेका छौँ र समग्रमा अहिलेको अवस्था, व्यवस्थाले पारेका प्रभाव र जनतालाई सुदृढ र देशलाई समृद्धि बनाउनका लागि कसरी पहल गर्ने भन्ने विषयमा यहाँहरूका विचार हामी निरन्तर रूपमा लिइरहेका छौँ। पक्कै पनि यहाँहरूले राखेका विचार, यहाँहरूले राखेका समस्या र यहाँहरूका जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले कतै न कतै राज्यलाई संयम बनाउनका लागि, जवाबदेही बनाउनका लागि भूमिका खेल्नेछ र खेल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गर्नुहोला।
म राजु बोटी जाउलहेल कुसुन्तीबाट हजुर।
हजुर, कृपया भनिदिनुहोस्।
अब हस् ठिक छ। सर्वप्रथम त म भन्नु पर्यो भने यो के भन्नुहुन्छ भने प्रजातन्त्रको नाममा चाहिँ जुन चन्द्रशेखरबाट चाक्सीबारीबाट आएको थियो त्यसको फलहरू चाहिँ गणेशमानका परिवारहरूले बाल मन्दिरको भनेर अघि साथीहरूले पनि कुरा राख्नुभएको थियो, लगायत चाहिँ अन्य कुराहरू पनि भएको छ भनेदेखि सुरुवात भयो लाउडा र महाकाली सन्धि लगायत चाहिँ अब अहिले आएर व्हाइट बडी अन्य बनाउन अरू नै पर्दैन। आयल निगमका जग्गाहरू विभिन्न पतञ्जलि, बालुवाटार, गिरिबन्धु सबै। अब देशमा सुशासन भनेकै कस्तो रहेछ भन्नुहुन्छ भने अपराधीले मुक्ति पाउने, सोझा निमुखा जनताहरूलाई चाहिँ त्यसको चाहिँ अनावश्यक दुःख र उसमा झमेलामा चाहिँ नि झुलाउने हो। अब यो देशमा मैले भन्नुहुन्छ भने प्रजातन्त्र र गणतन्त्रको फल म त के भन्नुहुन्छ भने अब 30 सालमा पनि जब पनि गरेको थिएँ भने म प्रजातन्त्रको लागि चाहिँ नि आन्दोलनहरूमा 36 सालको विद्यार्थी आन्दोलनमा पनि चुनावमा पनि बहुदल निर्दलमा पनि म खट्दै आएको व्यक्ति पनि हो र विभिन्न भूमिगत कालखण्डमा पनि राजनीतिमा पनि लागेको। राजनीतिका गतिविधि र ऊ देख्दा के भने खान जान्ने, खुवाउन जान्ने र नेताको आसेपासे भएर अगाडि पछाडि लागेको खण्डमा मात्रै त्यसको स्थान र ऊ हुने रहेछ। हेर्नुहोस्, त्यसले गर्दा मैले सबै अनुभव राजनीतिको र अलिकति प्रशासनिक पनि अनुभव गर्दाखेरि भन्नुहुन्छ भने देशका उद्योग धन्दा पनि निजीकरणको नाममा चाहिँ नि सबै बेचेरै खाए। म लास्टमा पहिला शेरबहादुर सरकारमा थिएँ, त्यसपछि चाहिँ कृषि चुन उद्योगमा संस्थान राम्रो भनेर 43 सालमा गएको थिएँ। हेर्नुहोस्, त्यो उद्योग कृषि प्रधान देशकै त्यो उद्योग मुनाफामा गएर बोनस खाएको व्यक्ति नै हामी हो। जब 46 सालको बहुदल आएपछि पोलिटिकल नियुक्ति भइसकेपछि धराशय भएर लिक्विडेसनमा हालेर चाहिँ अहिले कृषि चुन भन्ने कुरा कहाँ छ भन्ने कुरा पनि थाहा छैन, भएका त्यसका प्रोपर्टीहरू के गरे कसो गरे भन्ने पनि थाहा छैन। त्यही कृषि चुन मैले बचाउन र उद्योग धन्दा मैले कृषि चुन लगायत फेरि अन्य संस्थाहरू पनि बचाउनु पर्छ र उद्योगहरू भनेर चाहिँ त्यसको सङ्घर्ष समितिको म संयोजक भएर पनि विभिन्न आन्दोलनहरू गरेँ। तर यो के भने पार्टीमा माथिदेखि तलसम्म चाहिँ व्यवस्थापन गरेको भएर चाहिँ नि कसैले कसैलाई कारबाही गर्दैन। अख्तियार लगायत प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यतिखेर वामदेव गौतममै पनि हुनुहुन्थ्यो उप प्रधानमन्त्री, यी सबैलाई दिएर लिखित दिएर अख्तियारमा हाल्दाखेरि पनि अख्तियारबाट पनि के भने उल्टो मन्त्रालयबाट र मन्त्रीहरूबाट उल्टो धम्क्याइ खानु पर्थ्यो। हेर्नुहोस्, बचाउनु पर्छ र करप्सन हुन दिन्न भन्दाखेरि पनि त्यो किसिमको भावना हुन्थ्यो। अब अहिले आएर पनि भन्नुहुन्छ भने अहिले हालसालै प्रतिपक्षमा हुँदा अहिले हालका प्रधानमन्त्रीज्यूले चाहिँ नि जुन गिरिबन्धुको 70 बिघा चाहिँ नि नेपाली काङ्ग्रेसले बेचेर खाएको भन्नुभएको थियो, उहाँ त अहिले त बालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो भने प्रतिपक्षमा छँदाखेरि त उहाँले उठाएको कुरा त त्यो हजुरहरूको मिडियाबाट पनि आएको छ, संसदमा बोलेका कुराहरू। अब त्यसको चाहिँ नि कारबाहीहरू के भने यो भ्रष्टाचारहरू ऊहरू चाहिँ नि मिल्न पर्छ भन्ने हो कि अब यहाँ भ्रष्टाचारकै कुरा गर्नु भने मेलम्ची अब हामी पानी खान नपाएर काकाकुल भएका छौँ। हजुर, मेलम्चीका काण्डहरू पनि थाहा होला हरेक। अब मैले यो अहिले व्याख्या गरेर त घन्टौँ लाग्छ। हेर्नुहोस्, सर्वप्रथम त भन्नुहुन्छ भने अब हाइड्रोकै हेर्नुहोस्, अहिले बनाउनु बत्तीको हेर्नुहोस्, टेलिफोनहरू हेर्नुहोस्, दुग्ध विकास संस्थानले हेर्नुहोस्, दुध किसानसित कतिमा लिन्छ, कतिमा बेच्छ, कसरी घाटामा गइरहेको छ। अब प्रत्येक क्षेत्र चाहिँ यिनीहरूले तहस नहस बनाएर निजीकरणको नाममा भएका प्रपर्टी र जग्गाहरूसम्म पनि पर्याय बेचेर खाने हुन्। यिनीहरूबाट देशले विकास र निकास र कुनै केही छैन। प्रजातन्त्र र बोल्न पाएको कुन चाहिँ के बोलेकै उसमा पनि हजुरहरूको मिडियाकर्मीहरूलाई सम्म पनि बोल्न नदिएर वञ्चित गरेर चाहिँ नि गिरफ्तारी पर्नु भएको छ भने अन्य सोझा सादा जनताहरूलाई पनि बोल्नलाई बरु पञ्चायत कालमा हामी नै चाहिँ नि भनौँ न राजा विरुद्ध पनि नारा लायौँ, यसरी भ्रष्टाचार र विभिन्न भनेर पनि नारा पनि लाएर हिँड्ने व्यक्ति हामी पनि हौँ। हेर्नुहोस्, प्रजातन्त्र प्रेमी पनि हौँ। तर के भन्नुहुन्छ भने आजको दिनमा आएर चाहिँ नि प्रजातन्त्रको खोल ओढेका छन् यिनीहरू। यी विदेशी दलाल न राष्ट्रपति माया छ, न जनतापट्टि माया छ नबनाउन। जब देशको धर्म हुँदैन भन्छ, धर्म नभएपछि अपराधमा चाहिँ परिणत हुन्छ भन्ने कुरा, धर्म भन्ने कुरा भनौँ आगोले पोल्ने त्यो पनि धर्म हो हेर्नुहोस् होइन, जुन सूर्यले प्रकाश दिने त्यो पनि धर्म, आफ्नो धर्म नभएको त कुनै क्षेत्र र कुनै ठाउँ हुँदैन। तब के भनौँ यिनीहरू कुन रूपले कसरी र कसरी व्याख्या गर्छन्। चुनाव आएपछि सर्वसाधारणका गएर जुन जातिलाई पनि हेर्दैन, केही पनि हेर्दैन, भुटिया मकै पनि खाइदिई टोपलेर ओ हो तपाईँ हामी एकै एकै हौँ भनेर भन्छ भने हिजोको अवस्था उनीहरूका सम्पत्ति विवरणहरू र ऊहरू र अहिलेको अवस्था र उनीहरूको परिवारवाद र ऊहरूको हेर्नुहुन्छ भने यसले प्रश्न गर्छ यो देशमा सही रूपले सुशासन र ऋणबाट जाने वैदेशिक ऋण र उसबाट मुक्त हुने हो भने चाहिँ मैले मेरो व्यक्तिगत विचार हो हजुरको, मेचीदेखि नै महाकालीसम्म यिनीहरूका नस नाता आसेपासे झुन्डहरूबाट ठेक्का पट्टा विभिन्नबाट भएका करप्सन अन्त विदेशमा राखेका जहाँसुकै पनि सबैको तीन पुस्तै चाहिँ हामी अहिले 60, 65, 66 वर्षको मान्छे छिकुको माथिबाट तीन पुस्तै सम्पत्ति र उसको काम र उसको आधारबाट आय आर्जन गरेको र ट्याक्स तिरेको बाहेक चाहिँ सबै राष्ट्रियकरण गर्ने भने ऋणबाट पनि मुक्त हुन्छ, देश पनि समृद्धको बाटो पनि लिन्छ।
हस्
यो के भने उही भ्रष्टाचार गर्दिनँ भन्ने, भ्रष्टाचार नगर्ने मान्छे चाहिँ ठाउँमा कहिले पनि पुग्दा पनि पुग्दैन। राजनीति गर्नेमा होस् जहाँसुकै होस् कि हामी सरै हिजो चाहिँ एक कप चिया खुवाउनुहोस् न भनेर भन्ने मान्छेहरू झन्डा फरफराएर पनि हिँडे हेर्नुहोस्। हामी पनि अब राजनीतिमा पनि अलिकति लागेको, हरेक क्षेत्रमा चाहिँ भनौँ कर्मचारी पनि भएर बसेको। अब तर के भने राम्रो हिसाबले गर्ने मान्छे भनौँ भने हामी ललितपुरवासी भइकन कुनै आइपरेका व्यवहार गर्नु पऱ्यो भने भएका बाबुबाजेका जायज यथा बेच्दै गर्दै गरेर बसोबास गरेर बस्नुपर्छ भने कुन हैसियत र ऊ हुँदो रहेछ।
हस् हस् हस्
त्यसले गर्दा चाहिँ हेर्नु धेरै छ, यिनीहरूमै सुधार र केही गर्नुपर्छ भन्ने दुई शब्द हिँड्दै राख्दै अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार हजुर।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकबिन, हामीसँग ललितपुरबाट राजु बोगटी हुनुहुन्थ्यो। उहाँले सरकारी सम्पत्ति बेचे, सरकारी उद्योगहरूलाई निजीकरण गरे, व्यवस्था परिवर्तनका लागि आन्दोलन गरे, तर अवस्था परिवर्तनमा पटक्कै सुधार आएन। हिजोको पञ्चायतकाल बहुदल हुँदै गणतन्त्रसम्म आइपुग्दा नेताका अनुहार तिनै छन्, सत्तामा हालीमुहाली गर्ने तिनै छन्, तर उनीहरूले जनता देखेनन्, नितान्त सत्ता र शक्ति मात्रै उनीहरूमा निहित रह्यो भन्ने उहाँको गुनासो थियो। र आफूले सरकारी सेवामा रहँदै गर्दाको त्यो अनुभव र आज त्यहाँबाट निस्किसकेपछि देखिएका यी परिवेशहरू र यी दृश्यहरू र नेता र सत्तामा पुग्नेहरूका भूमिकाका बारेमा उहाँले निकै खरो रूपमा आलोचना गर्नुभयो। दर्शकबिन, हामी जोडिरहेका थियौँ मन्त्रीमण्डल पुनर्गठनको कुरामा लिएर सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले अभिव्यक्ति दिएका छन्। मन्त्रीमण्डल पुनर्गठन हुने सङ्केतका रूपमा उनले अभिव्यक्ति दिएका छन्। एकपटक यो सुनौ।
मन्त्री परिषदका 2082 साउन 12 गतेको निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। पहिलो निर्णय चाहिँ एक नम्बरको निर्णय चाहिँ बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाको लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै दोस्रो प्रस्तावको दोस्रो निर्णय छ, रानी जमरा गुलरिया सिँचाइ आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 137 मिलियन अमेरिकी डलर करिब 18 अर्ब 92 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको तेस्रो निर्णय छ, विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 86.7 मिलियन अमेरिकी डलर बराबरको सर्टर म्याच्युरिटी लोन तथा 33.3 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण गरी जम्मा 120 मिलियन अमेरिकी डलर करिब 16 अर्ब 74 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको अर्को चौथो निर्णय छ, power distribution strengthening programme POSISP को लागि जर्मन सरकारले प्रदान गर्ने 20 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। पाँचौँ निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको छ, राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न श्री रामु प्रसाद पौडेल पर्वतको संयोजकत्वमा श्री रमेश प्रसाद शिवाकोटी दोलखा र श्री चण्डी प्रसाद घिमिरे ललितपुर सदस्य रहने गरी कार्यदल गठन गरिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै छैटौँ निर्णय छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको नेपाल भारत पारवाहन सन्धि 2023 को प्रोटोकलमा संशोधन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त एलओईमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै सातौँ निर्णय चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको छ। 2082 भदौ 23 देखि 25 गतेसम्म पेरिसमा आयोजना हुने इन्टरनेसनल फोरम अन पम्प।
दर्शकबिन, यो थियो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल पुनर्गठन हुने भनेर सङ्केत गरेका छन् र सम्भवतः आज मात्रै सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्षस्थ नेताहरूबीच पनि छलफल भएको छ। सम्भवतः छिटै नै मन्त्रीमण्डल पुनर्गठन हुने सङ्केत मिलेको छ। दर्शकबिन, बुधबार मात्रै राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनको कार्यक्रम थियो। उनले सम्बोधन पनि गरेका थिए र प्रधानमन्त्री केपी शर्मा ओली स्वयं राष्ट्रिय सभामा पुग्दै गर्दा उनीसँग अन्य मन्त्रीहरू समेत त्यहाँ सहभागी थिए। तर रोचक कुरा के थियो भने त्यहाँ राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयवस्तु र राष्ट्रिय सभामा कार्यसूचीमा रहेका विषयवस्तुमाथि आफ्ना धारणाहरू राखिरहेका थिए। तर दृश्यमा देखाए जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायतका मन्त्रीहरू भने मस्त निद्रामा देखिन्थे। एउटा कानुन बनाउने ठाउँ, एउटा जिम्मेवार ठाउँमा पुगेका यी प्रधानमन्त्री सहितका मन्त्रीहरूको यो निद्रालाई धेरैले आलोचना गरेका छन्। यसरी निदाउनै फुर्सद नहुने, रातिमा सुत्नै फुर्सद नहुने गरी यी मन्त्रीहरूले प्रधानमन्त्रीले के काम गर्छन्? जब संसदमा गएर 2 घण्टासम्म पनि सोझो टाउको गरेर बस्न सक्दैनन् भने देशको सेवा र जनताप्रति यिनी कति उत्तरदायी हुन्छन् भनेर यति बेला सामाजिक सञ्जालदेखि विभिन्न स्थानमा उनीहरूका टीका टिप्पणी भइरहेका छन्। यसै विषयलाई केन्द्रित गरेर आज हामीले पूर्व सांसद विष्णु रावतलाई प्रश्न गरेका छौँ। मन्त्रीहरू स्वयं संघीय संसदका सांसदहरूको भूमिका कस्तो हुनुपर्छ, उनी संसदमा प्रस्तुत हुँदै गर्दा त्यहाँको नियम पालना गरेन भने के हुन्छ र यसरी भुसु भुसु निदाउने मन्त्री प्रधानमन्त्रीदेखि सांसदहरूले देशका लागि के गर्न सक्लान् भनेर हामीले प्रश्न सोधेका छौँ पूर्व सांसद विष्णु रावतसँग। उनको यो भनाइ राख्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।
कतिपय मामलामा विदेशको स्थितिको बारेमा पनि, आर्थिक गतिविधिको बारेमा, देशका र जनताको समस्याको बारेमा प्रश्न सोधेर ध्यानाकर्षण गरेर अनि अब अन्य प्रस्तावहरू हैन राखेर सरकारको ध्यान आकर्षित गर्ने हो। त्यो काम यदि पछाडि पर्यो भने वास्तवमा सांसदले आफ्नो भूमिका निर्वाह गरिराखेका हुँदैन। अहिले यति बेला शून्य समयमा सांसदहरू बोलेको र टिभीले पनि देखाएको अवस्था देखिन्छ। त्यसमा अलिक बाहिर आएका विषयहरूलाई त्यहाँ उठाएर आफू सामाजिक सञ्जालमा चाहिँ देखा पर्ने कुराहरू मात्रै बढी भयो जस्तो लागिन्छ। तर गहिरो तरिकाले जनताको समस्या के छ, राष्ट्रको समस्या के छ, कुन कुराले चाहिँ राष्ट्र अगाडि बढिरहन सकेका छैन, यस्ता विषयहरूमा अध्ययनै गर्नुपर्छ। लाइब्रेरी अध्ययन गर्नुपर्छ। जनताहरूसँग चाहिँ साह्रै नजिकको सम्बन्ध राखेर जनताहरूको सुविधाको लागि आफूले त्यस्ता प्रश्नहरू बनाउने। मलाई थाहा छ, पहिलोपल्ट सांसद हुने एकजना साथी हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, नुवाकोटको गणेश केसी, उहाँले 272वटा प्रश्न चाहिँ राख्नु भएको थियो। त्यस पछाडि चाहिँ अलिक प्रश्न राख्ने व्यक्तिको रूपमा मै पर्छु। त्यो प्रश्नले के हुन्छ एउटा भन्दाखेरि राज्यले अथवा सम्बन्धित मन्त्रीहरूले उत्तर दिनुपर्छ होइन। त्यसमा दोहोरो कतिपय कुराहरू चाहिँ सोध्न पनि पाइन्छ, स्पष्टीकरण पनि लिन पाइन्छ। यसले के हुन्छ भने राज्यलाई चाहिँ जनताको विषयमा चाहिँ उत्तर दिनुपर्ने बाध्यता हुन्छ। भएन ध्यानाकर्षण प्रस्ताव राखेर प्रशस्त छलफल पनि गराउन सकिन्छ होइन। यस्ता कुराहरू कम देखिन्छ र एकदम सतही रूपमा प्रस्तुत भएको देखिन्छ। यो विषयमा हामी पूर्व सांसदहरूको बिचमा छलफल पनि हुन्छ। हामीहरूले उहाँहरूको गतिविधि, अहिलेको आएका सांसदहरूको गतिविधि हेरेर हामीलाई के लाग्यो भने अस्ति मात्रै हाम्रो पूर्व सांसदहरूको चाहिँ राष्ट्रिय भेला भएको थियो। राष्ट्रिय भेलाले पूर्व सांसदहरूको बारेमा हामीले अथवा यहाँ पूर्व सांसद मञ्चको उसबाट चाहिँ छलफल हुँदाखेरि एउटा प्रस्ताव हामीले पास गऱ्यौँ। के पास गऱ्यौँ भनेर भन्दाखेरि सांसदहरूको कतिपय क्रियाकलाप देख्दा नयाँ सांसदहरूको लागि तालिम वा क्षमताको विकास गरिनु पर्दछ भन्ने हामीले प्रस्ताव पास गऱ्यौँ। त्यो इन सर्भिस ट्रेनिङ जस्तो नि सांसदहरूलाई आइसकेपछि तपाईँको संसदले पनि सम्बन्धित पार्टीहरूले पनि गर्नुपर्छ। उहाँहरू आइसकेपछि तपाईँहरूले के के भूमिका हो भनेर तालिम दिनुपर्दछ, प्रशिक्षण दिनुपर्छ।
प्रशिक्षण लिनु।
यो कुराको काहीँ कमी भएको छ। अर्को कुरो सांसदहरू आफैले पनि अरू कुरा सबै कुरा बिर्सिनुहोस्, अन्तको तालिम अरू देशका कुराहरू पनि छोड्नुहोस्, आफ्नो नियमावली छ एउटा सांसद नियमावली जुन छ त्यो नियमावली मात्रै राम्ररी अध्ययन गरिदियो भने उहाँहरूले आफ्नो भूमिका के गर्नुपर्छ भन्ने थाहा हुन्छ। त्यो हेर्दाखेरि नि उहाँहरूले आफ्नो त्यो उसमा संसद नियमावली नै पढ्नु भएको छैन कि जस्तो लाग्छ। त्यो उहाँहरूले पुरानो नेताहरू त झन् अरू नयाँ आउनेहरूको लागि चाहिँ एउटा रोल मोडलको रूपमा चाहिँ देखिनु पर्दछ, भूमिका निर्वाह गर्नुपर्छ।
आफू काँचोपट्टि बिर्सनु भएन नि त, निदा देखिन्छ कहिले
अब हो उहाँहरूले त्यो आफूलाई चाहिँ ख्याल गर्नु भएन अथवा अलि हेलचेक्राइ गर्नुभयो, त्यो जस्तो देखिन्छ। त्यो तपाईँले उठाएको कुरा हो, त्यसमा उहाँहरूले पनि चुक्नु भएको। राजनीतिमा रिटायर भनेको चाहिँ अब विचारको आधारबाट चाहिँ उहाँहरूले होला, तर शारीरिक रूपबाट उहाँलाई सहयोग नगरिरहेको जस्तो देखिन्छ। त्यस्तो हो भने यदि थाकेरै उहाँ सुत्नु भएको हो भनेदेखि शारीरिक रूपबाट चाहिँ उहाँहरूले
बोल्ने कुरा सुत्ने कुरा सामान्य हो क्या, तर कुन ठाउँमा सुत्ने भन्ने कुरा आयो नि त।
हो त्यसमा त्यो उहाँहरूको लागि चाहिँ अलिक शोभनीय भएको छैन। बोल्नुपर्ने कुराहरू पनि बोलिराखेको, नबोल्नुपर्ने कुराहरू पनि बोलिराखेको, एउटाले बोलिराखेको ठाउँमा अर्कोले बोलिराखेको, अनि भाषा शैलीहरू पनि अलिकति स्तरीय नभएको, विषयभन्दा बाहिर भएको, उसँग चाहिँ सभामुखसँग चाहिँ दोहोरो छलफल गरिराखेको होइन, यस्तो देखिन्छ, डिस्कस गरिराखेको अवस्था देखिन्छ, जुन कुरो शोभनीय होइन। एउटाले बोलिराखेको बिचबाट हिँड्नु हुँदैन, एउटाले बोलिराखेको बिचमा चाहिँ आफूले हात मात्रै उठाउने हो, पालो नपाइकन बोल्नु हुँदैन, उसले स्पिकरले आदेश दिइसकेपछि बस्नुपर्छ, यी सब कुराहरू केही छैन। संसदको जुन एउटा गरिमा हो नि, गरिमा मान्य बनाउने र त्यसलाई चाहिँ राख्ने भने त सांसद आफै हो।